Hey guys, what's up? This is me, Sajina Shrestha, straight out from Butwal. I hope you guys are doing absolutely fine. So, welcome back to my YouTube channel, Sajina Vlogs. My first vlog was also about Arghakhanchi, so मैले बाटोको राइड चाहिँ देखाउन चाहिनँ हैन। So if you guys wanna have a glance, you can obviously watch my first vlog. मैले चाहिँ लिङ्क डिस्क्रिप्सनमा मेन्सन गरिदिन्छु। अनि आज चाहिँ early morning I woke up, fresh भएँ, अनि त्यसपछि आज डे 1, अनि today I am going to Argha Bhagwati Mandir. So guys, Argha दरबार जानको लागि चाहिँ हजुर चित्रबेसी बजारदेखि हल्का माथि लागेर हैन, भक्ति टोलदेखि भित्र छिरेर हजुर उकालो लाग्नुभयो भने चाहिँ you will find the route for Argha मन्दिर। हिजो चाहिँ बेलुका आएको है, अति नै चिसो रहेछ। अब मैले सोचेँ भन्दा नि धेरै। अब गियर्सहरू त लगाएकै थियो होइन, त्यही पनि I got caught by cold. So हल्का आवाजमा पनि चेन्जेस आएको होला। सो गाइज, बाटो चाहिँ अलि उकालो नै छ होइन, अनि जनज्योति स्कुल पर्छ बाटोमा। जनज्योति स्कुलबाट टर्निङ लिँदै हजुर माथितिर लाग्नुभयो भने चाहिँ अर्घा मन्दिर आउँछ। एप्रोक्सिमेटली यस्तै 6-7 किलोमिटर छ होला। सो गाइज, बाटो उकालो नै छ होइन, अनि सन्धिखर्क चित्रबेसीदेखि चाहिँ 1 घन्टा जति लाग्छ होला उकालो। 1 घन्टा जतिमा चाहिँ हामी अर्घा दरबार पुगिन्छ। म चाहिँ सन्धिखर्कमा बसिरहेको थिएँ होइन हिजो आएर, अनि हल्का कुहिरो नै लागेको थियो के। I thought अब अझै डाँडातिर त अझै बढी नै कुहिरो लाग्छ होला, so the view won't be clear सोचेर म हल्का ढिलो हिँडेँ होइन। र यही नै घाम लागिसक्यो। I don't know अब कस्तो देखिन्छ भ्यू। गाइस, यसलाई चाहिँ ढुङ्गे देउराली भन्दो रहेछ। जय गुरुदेव। हिजो आउँदा त अति नै जाडो भएको थियो है, तर अहिले thank God घाम लागिरहेको छ। So it's a bit warm. Okay guys, pitch road चाहिँ सकिसक्यो होइन। अब हजुर थोरै अगाडि आएपछि पिच रोड सकेर अफ रोड सुरु हुन्छ। हामी चाहिँ ऊ उहाँ माथिको डाँडाको पिकमा पुग्नु छ होइन, ऊ त्यहाँ। I don't know क्यामेरामा कतिको क्लियर देखिरहेछ होइन। सिनीकोट भन्ने ठाउँ चाहिँ यहाँदेखि 2 किलोमिटर रहेछ। बाटो चाहिँ अति नै घुमाउरो अनि पुरा धुलोले भरा चाप्या रहेछ। Okay guys, बाटो चाहिँ हल्का अलि धुलो नै रहेछ। त्यो हिलो बाटो हुनुभन्दा त त्यस धुलो हुनु नै बेस मान्छु म। हिलोमा त टायर अति नै चिप्लिन्छ भने। ओहो, गाउँतिर चाहिँ तोरी फुलेर गाउँ नै पहेँलपुर देखिरहेछ। ओके गाइस, तलतिर होइन, हामी चाहिँ उकालो माथितिर लाग्नु पर्यो बाटो नछोडी। बाटो त अति नै टर्निङहरू रहेछ। अनि आजको राइडमा चाहिँ मेरो भाइहरू, मेरो दाई अनि बाबा, ड्याड is with me होइन, अनि दाई र भाइहरू चाहिँ पछाडि बाइकमा आउँदै हुनुहुन्छ। Guys, difficult road often lead to beautiful destination होइन। So I am hoping our destination is beautiful. अर्घाखाँचीको सब ठाउँको बाटोहरू नि यस्तै घुमाउरो छ, टोटल्ली टर्निङ। अझ त्यही माथि कुनै कुनै बाटोहरू त पुरा ब्लाइन्ड टर्निङ हुन्छ है, अगाडिको केही थाहा हुँदैन। अहिले चाहिँ बाटो सबै धुलै धुलो भएको रहेछ। And I'm enjoying this ride a lot. Hope you guys are also. So guys, if you haven't subscribed my channel yet, please do subscribe and don't forget to hit the bell icon. ओहो, अति नै टर्निङ रहेछ। ओहो, वेट, अब चाहिँ let's reach. ऊ त्यहाँ हिमाल देखिरहेछ। Let's reach to the top होइन। मैदान 2 किलोमिटर। गाइस, लकिली आज हिमाल पनि देखिरहेछ। So I will be showing you the awesome views. So video लास्टसम्म हेरिदिनु होला। यहाँ पनि मन्दिर रहेछ। हार्दिक स्वागत छ। वाउ गाइस, यहाँबाट चाहिँ हिमाल अलिअलि देखेको छ होइन। म टपमा पुगिसकेपछि I will be showing you the best view. Like every time I am riding होइन, every time I am learning के। अफ रोड राइड गर्नुको नि छुट्टै रमाइलो हुन्छ। गाइस, मैले अघि नै भनेको थिएँ होइन, जति नजिक पुग्दै जान्छु यो हिमाल चाहिँ त्यति क्लियर देख्दै जान्छ कि। Wow, we just ride for this view. So guys, finally हामी चाहिँ अर्घा मैदान आइपुग्यौँ। सो म चाहिँ हिमालको भ्यू देखाउनको लागि एकछिन बाइकको त्यहाँ साइड लगाएर अब यहाँबाट on foot I will show you the view. Guys, अब चाहिँ यो रोड थ्रु उकालो चढेर we will see the view. कताबाट आउने हो? सायद यतै होला। ओहो, बहुत रमाइलो ट्रेकिङ भयो, trekking. So guys, now we are finally at Arka Darbar. म चाहिँ बिहान अराउन्ड 6:30देखि, 6:30तिर घरबाट हिँडेको थिएँ होइन, एन्ड यहाँ आउन अलमोस्ट 1 घन्टा लाग्छ। As you have seen, road are अब टोटली अफ होइन, हल्का पिच पनि छ, अफ पनि छ, and difficult road often lead to beautiful destination होइन। So in my back, I hope you are seeing the beautiful view of mountains. I'm showing you the view firstly. See these beautiful mountains. And guys, wait, I will show you something है। Guys, ऊ त्यहाँ पारी देखिरहेको कन्स्ट्रक्सन एरियामा चाहिँ गोल्फ क्लब बन्दैछ होइन। I am so glad अर्घाखाँचीमा पनि golf club is being constructed. यहाँ चाहिँ इन न्यु इयर, श्रावण सङ्क्रान्ति अनि श्रीकृष्ण जन्माष्टमी अनि महानवरात्रि अनि कोजाग्रत पूर्णिमामा यहाँ विशेष मेला लाग्दछ होइन। अनि यहाँ मेला लाग्ने क्रममा चाहिँ यहाँ अति नै भिड, लाइक अर्घाखाँचीदेखि पाल्पा, गुल्मी लगायत वरपरको सबै डिस्ट्रिक्टहरूबाट चाहिँ सबैजना आएर यो ठाउँमा चाहिँ अति नै भिड हुने गर्दछ। त्यति बेला यहाँ एकदमै ठुलो मेला लाग्ने गर्दछ होइन। अहिले त कोभिडले गर्दा यहाँ मेला लाग्नु पाएन होइन। ओके गाइस, त्यहाँको ग्लोरियस भ्यू अनि देखिसकेपछि अब चाहिँ हामी अर्का दरबार जाँदैछौँ। ओके गाइस, यहाँ माथि चाहिँ बाटो हल्का अप्ठ्यारो भएको कारणले गर्दा मैले चाहिँ बाइक यहीँ पार्क गरेँ होइन। सो अब चाहिँ यहाँबाट अगाडि जान्छु अन फुट। सो यो चाहिँ अर्का दरबारको, अर्का मन्दिरको प्रवेशद्वार हो। यहाँ चाहिँ अहिले कन्स्ट्रक्सन हुँदै रहेछ। यसलाई एउटा टुरिज्म एरियाको उसमा अगाडि बढाउनको लागि यहाँ कन्स्ट्रक्सन चलिरहेको रहेछ होइन। एज we have seen, यो चाहिँ पहिलाको प्रवेशद्वार थियो कि अहिले चाहिँ यसलाई निर्माण गरिएको रहेछ। So let's enter. So we are finally at Arka Darbar. अब पहिला चाहिँ म यहाँको भ्यू देखाउँछु and then I will give you description about this place. So guys, अहिले चाहिँ हामी अर्का दरबार र अर्का मन्दिर आइपुग्यौँ होइन। एन्ड यो चाहिँ यहाँको मेन टेम्पल हो। अब अहिले कोभिडले गर्दा यहाँ ढोकाहरू चाहिँ बन्द नै रहेछ। Let me show you the view है त। This is Arka मन्दिर, अर्का भगवती मन्दिर भनिन्छ यसलाई। अकर्डिङ टु एन्सेन्ट डकुमेन्ट होइन, यस मन्दिरको स्थापना चाहिँ 1324 एडीमा स्थापित भएको रहेछ। यो चाहिँ यहाँको अर्का दरबार हो।
यो राजा बस्ने।
अनि यो चाहिँ राजा बस्ने दरबार।
यो कालरात्रि भन्नाले त्यो बोको सोको चढाउने कालरात्रि दिन यो बोको सोको हामीले उता चढाउँछौँ। त्यो मन्दिरबाट यहाँ फेरि भगवान्लाई
ए, परेवाहरू पनि रहेछ।
परेवा छन्।
हजुर, यो चाहिँ के हो?
यो पहिले रानी मरिकन, अब हामी त जान्दैनौँ बहिनी।
हजुर।
रानी मरेर यसो अब गाडे गाडे।
ए, यहाँ गाडेको भएर यस्तो बनाएको? यहाँबाट माथि जाने हो?
हेर बहिनी।
हजुर। सो गाइज, हामी चाहिँ अब दरबारमाथि जाँदैछौँ होइन। यहाँको अँध्यारो भएर भ्यू अलिक क्लियर नहोला। सो यो चाहिँ, यसलाई चाहिँ आँखी झ्याल भन्छ है। I guess हामीले क्लास 9-10 मा पढाएको थियो आँखी झ्यालको बारेमा। सो गाइज, यो र यसपछि जस्ट I have सोन, त्यो चाहिँ यहाँको अर्का दरबार रहेछ। एन्ड यो चाहिँ भारतको गढवालबाट नेपाल आएका जिला राई भन्ने राजाले अर्का राज्यसँगै भगवती मन्दिर समेत स्थापना गरेका रहेछन् होइन। As I had studied about this place. यहाँ एउटा बोर्ड पनि रहेछ, सूचना। कतिको क्लियर छ? I will try to show you by zooming it. यी प्राचीन स्मारक नष्ट गरे, भत्काए, हटाए, परिवर्तन गरे, अनधिकृत काममा लगाए वा अरू कुनै किसिमको हानि नोक्सानी पुर्याएमा प्राचीन स्मारक संरक्षण ऐन 2013 संशोधन सहितको दफा 12 को उपदफा क, ख, ग अनुसार 25,000 देखि 1 लाखसम्म जरिवाना वा 5 वर्षदेखि 15 वर्षसम्म कैद वा दुवै सजाय हुनेछ। नेपाल सरकार पुरातत्व विभाग। नेपाल सरकार पुरातत्व विभागले यहाँ बोर्ड लगाएको रहेछ। यहाँको कुनै पनि स्कल्पचर अथवा यहाँको कुनै पनि area if we destruct or try to make harm, we will need to pay the fine from 25,000 up to 1 lakh, अनि 5 वर्षदेखि 15 वर्ष कैदसम्म हुन सक्ने सम्भावना रहेछ है त। अनि यहाँ चाहिँ अष्टमी, I guess अष्टमी भन्नुभएको थियो, अष्टमीको दिन यहाँ पाडोहरू काटिन्छ अरे। ओके गाइज, यो चाहिँ अर्का दरबार। अघि I entered from here and then माथि गएर I showed you dining room and bedroom of the ancient king. अर्का दरबारको जो राजा हुनुहुन्थ्यो, जिला राजाले चाहिँ यो दरबार र यो मन्दिर बनाउनु भएको रहेछ।
दानवीय शक्तिमाथि दैव्य शक्तिको विजय र असत्यमाथि सत्यको विजय भएकाले आज महिषासुरको बलि दिइन्छ। अनि त्यो बलि दिइसकेपछि सत्यको विजय भएका कारणले उत्सव मनाइने गरिन्छ र त्यस उत्सवमा सराय नाच गरिने गरिन्छ। र एज I have known, सराय नाचको उत्पत्ति स्थल नै यही अर्घा दरबार रहेको रहेछ। एकातर्फ यस ठाउँको ऐतिहासिक महत्त्व र अर्कोतर्फ यस ठाउँमा रहेको प्राकृतिक सुन्दरताले गर्दा यहाँ आउने पर्यटकहरूलाई मनमोहित गरिदिन्छ। So I request you all guys, once visit here, you will feel the peace. यहाँको नेचुरल सिनारियो अति नै राम्रो छ। सो गाइज, यो चाहिँ भोटे ताल्चा। यो ताल्चा चाहिँ 600 वर्ष पुरानो रहेछ। एन्ड अब एकचोटि यो मन्दिरको परिक्रमा गर्छु। कोभिडको कारणले गर्दा मन्दिर अहिले अलि बन्द छ। यदि मन्दिर बन्द नभएको भए I will show you the भित्रको भ्यू पनि देखाउँथ्यो होला। So guys, if you ever think of traveling somewhere, having adventurous fun, you please visit here once. यहाँ आइसकेपछि हजुरलाई एकदम आनन्दको अनुभूति हुँदै गर्दछ, होइन? That's all guys. अब म चाहिँ मन्दिरबाट निस्किन्छु। ओके गाइज, यहाँबाट देखिने सबै हिमालहरू, अलमोस्ट 12वटा भन्दा बढी हिमालको भ्यू यहाँबाट देखिन्छ अरे। अनि पोखराबाट भन्दा यहाँबाट धेरै हिमालको भ्यूहरू देख्न पाइन्छ। So guys, you all must visit this place once in a lifetime. That's all guys, see you soon in the road. So guys, अब चाहिँ ढिला भइसक्यो। बिहान मन्दिर दर्शन गर्नुपर्छ भनेर केही नखाइ हिँड्या है। अब भोक पनि लाग्न आँटिसक्यो। सो यहाँबाट फर्किँदैछु। So guys, now we are almost to the end of the vlog. Thank you so much for being part of my day. I hope you guys have enjoyed my vlog. So guys, if you haven't subscribed my channel, please do subscribe and don't forget to hit the bell icon.